नमस्कार साथीहरू, आज पनि तपाईहरुको माझ अर्को नयाँ भिडियो लिएर आइसकेको छु। धेरैजसो साथीहरूको जिज्ञासा होला, अहिले नेपाल सरकारले सामाजिक सुरक्षा कोष भन्ने सुविधा ल्याएको छ। त्यो सुविधा कसरी लिने, त्यो सुविधा लियो भने के के फाइदा हुन्छ र के के बेफाइदा हुन्छ र कसरी लिने, त्यो फाइदा लिनको लागि के के गर्नुपर्दछ भन्ने कुरो धेरै साथीहरूको मनमा खुल्दुली भइरहेको होला। आज म तपाईहरुलाई सबै कुरो भन्ने छु यो भिडियो मार्फत, के के फाइदा हुन्छ, के के स्टेप गर्नुपर्दछ, के के फाइदा के के बेफाइदा हुन्छ सबै भन्ने छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साइडमा भएको नोटिफिकेसन बेल आइकन दबाई अलमा प्रेस गरिदिनु होला र फेसबुक, टिकटक, इन्स्टाग्रामदेखि हेर्दै हुनुहुन्छ भने फलो गर्न नभुल्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ है त। साथीहरू, यो सामाजिक सुरक्षा कोष भन्नाले एउटा बिमा कम्पनी जस्तै हो। बिमा कम्पनी अहिले धेरैजसो निजी प्राइभेट रहेका छन् भने यो सामाजिक सुरक्षा कोष भनेको एकदम सरकारी हो, सरकारको हकमा चल्ने एउटा बिमा जस्तै हो, सञ्चय कोष जस्तै हो भन्नु पर्यो। नेपाल सरकारले नेपाली सरकारी कर्मचारीहरूलाई सञ्चय कोषबाट जे जे सुविधा दिने गर्दछ, अब वैदेशिक रोजगारमा जाने, वैदेशिक रोजगारमा हुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि अब सञ्चय कोष जस्तै सुविधा दिने भएको छ। यसको फाइदा लिनको लागि के के गर्नु पर्दछ त भन्दाखेरि तपाईहरूले महिनाको 2000 देखि 28,000 सम्म यसमा तपाईहरूले जम्मा गर्नुपर्नेछ। हरेक महिना तपाईहरूले जम्मा गर्नुभयो भने यो सुविधा लिन सक्नुहुन्छ र विदेशमा भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू पनि यो सुविधा लिन सक्नेछन् र अबदेखि विदेश आउने सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई त झन् अब यो अनिवार्य रूपमा यो सुविधा लिनुपर्ने भएको छ। अब नेपालबाट वैदेशिक रोजगारको लागि जाने साथीहरूको लागि त सजिलो भइसक्यो। अब मेन पावर अथवा जो काम गरिरहेको छ त्यसैले नै गरिदिन्छ, तर विदेशमा भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू कसरी गर्ने त यो भन्ने पनि जिज्ञासा होला सबैको। आज म तपाईहरूलाई भन्ने छु, यो अनलाइनबाट पनि गर्न सकिन्छ र अफलाइनबाट पनि रजिस्टर गर्न सकिन्छ। त्यसकारणले सजिलो छ साथीहरू, तपाईहरू ढुक्क हुनुहोस्। यसको फाइदाहरू भन्नुपर्दा तपाईहरू वैदेशिक रोजगारमा जानुभयो तर त्यहाँ बिरामी हुनुभयो भने तपाईहरूलाई उपचार खर्च 1 लाखसम्मको उपचार खर्च दिने गर्दछ। र अर्को रहेको छ, तपाईहरूको दुर्घटना भयो र तपाईहरू काम गर्न नसक्ने हुनुभयो केही दिन, अथवा तपाईहरू बाइचान्स तपाईहरूको दुर्घटना भयो र तपाईहरू बेड बिस्तरामै रहने हुनुभयो अथवा तपाईहरू केही कामै नगर्ने हुनुभयो, अङ्गभङ्ग हुनुभयो, कामै नगर्ने हुनुभयो भने तपाईहरूलाई हरेक महिना तपाईहरूको तलबको 60% दिने गर्दछ। र यदि तपाईहरू बिरामी भएर मृत्यु हुनुभयो अथवा दुर्घटना भएर मृत्यु हुनुभयो भने तपाईहरूको घर परिवारलाई तपाईहरूको तलबको 40% तपाईहरूको घर परिवारलाई जिन्दगीभर दिने गर्दछ। र अर्को रहेको छ साथीहरू, तपाईहरूको यदि बाइचान्स मृत्यु भइहाल्यो अथवा तपाईहरूको दुर्घटना भएर मृत्यु भइहाल्यो भने तपाईहरूको बच्चाको 18 वर्ष पुरा नभएसम्म निःशुल्क पढाउने गर्छ। र अर्को छ साथीहरू, यो लिनुभएको छ र तपाईहरू 60 वर्ष आउनुभयो, तपाईहरूको भएन, तपाईहरू स्वस्थ तन्दुरुस्त हुनुभयो भने तपाईहरूको 60 वर्ष पुरा भयो भने तपाईहरूलाई जिन्दगीभर तपाईहरूको तलब 60% तपाईहरूलाई जिन्दगीभर दिने गर्दछ। साथीहरू, कस्तो लाग्यो यो सुविधा? मलाई त एकदम पर्फेक्ट राम्रो लाग्यो। तपाईहरूलाई कस्तो लाग्यो गर्नुहोला, लाइक पनि गरिदिनु होला साथीहरू। र यो रजिस्टर गर्नको लागि साथीहरू मसँग कम्प्युटर छैन, कम्प्युटरदेखि रजिस्टर गर्नुहुन्छ भने तपाईहरूलाई म त्यसको वेबसाइट भन्ने छु। तपाईहरू एसएसएफ नेपाल भनेर सर्च गर्नुहोला अथवा ssf.gov.।
NP भनेर सर्च गर्नुहोला र त्यहाँ सामाजिक सुरक्षा कोष भन्ने वेबसाइट खुल्नेछ र त्यहाँदेखि तपाईहरू रजिस्टर गर्न सक्नुहुन्छ। र यसको लागि भन्नुपर्दा तपाईहरूलाई ब्याङ्क खाता अनि पासपोर्ट साइजको फोटो अनि आफ्नो डिटेलहरू भर्नुपर्ने हुन्छ त्यहाँ गएर। यति भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्कार, धन्यवाद, जय नेपाल। हजुरको दिन शुभ रहोस्।